बालगायक सचिन परियारको निधन भएको छ। गुल्मी घर भएका परियारको आज महाराजगञ्जको शिक्षण अस्पतालमा निधन भएको सचिनका बुवा तेजेन्द्र परियारले बताएका छन्। 13 वर्षीय सचिनको अघिल्लो वर्षदेखि नै कम्मरभन्दा मुनिको भाग राम्रोसँग चल्दैन थियो। अस्पतालले निमोनियाको कारण सचिनको ज्यान गएको बताएको छ। गाउँले शैलीमा बोल्ने र गीत गाउने सचिन विशेष गरेर सामाजिक सञ्जालमा निकै लोकप्रिय थिए। उनले केही म्युजिक भिडियो र टेली श्रृङ्खलामा समेत अभिनय गरेका थिए। उनले रातो रबर, एक रुमाल खस्छ कि के छ हजुर, हजुर बरको छायाले जस्ता गीत गाएका थिए। गुल्मीबाट पढाइका लागि भनेर विभिन्न सङ्घ संस्थाले सचिनलाई काठमाडौँ ल्याएका थिए। उनको पढाइ र उपचारका लागि भनेर लाखौँ रुपैयाँ उठेको थियो, तर त्यो पैसा सचिनको पढाइ र उपचारमा नभई परिवारजनले फजुल खर्च गरेको भन्दै आलोचना समेत भइरहेको छ। सचिन एउटा अबोध बालक जसलाई सोसल मिडियामा निकै भाइरल बनाइयो र उनलाई पढ्न र लेख्न समेत दिइएन। कहिले गाउँमा त कहिले सहरमा ल्याउने, कहिले गीत गाउने लगाउने र कहिले नाच्न लगाउने, कहिले रुवाउने, कहिले हँसाउने। उनी के चाहन्थे, कस्तो जीवन बाँच्न चाहन्थे, कसैले उनको बारेमा सोधी खोजी नै गरेनन्। बरु कुनै बखत सर्कसमा प्रयोग गरिने प्राणीलाई झैँ मान्छेहरूले यी अबोध बालकलाई प्रयोग गरिरहे। यसकै धपेडीबीच उनी रोगी समेत बन्न पुगे। उनको रोगी शरीरलाई कहिले दोहोरीमा पुर्याइयो, कहिले झाँक्री कहाँ, त्यसलाई भिडियो बनाएर सोसल मिडियामा व्यापक बनायो। उनी नहाँसेको, उनी नाचेको हाँसेको मात्र होइन, बिरामी भएको बाटोमा मागेर हिँडेको विषयलाई पनि बिकाउन सामग्री नै बनाइयो। केही समय अघि उनी काठमाडौँमा खानेकुरा माग्दै हिँडेको भेटिएका थिए। स्थानीयले उनका बुबा तेजेन्द्रलाई जिम्मा लगाउन खोजे, तर उनी सम्पर्कमा आएनन्। त्यसबेला उनले बुवासँग बस्न डर लाग्ने गरेको बताएका थिए। उनका बुवा स्वयंले सचिनमाथि व्यापक श्रम शोषण गरेको आरोप समेत लागेको छ। सचिनलाई भजाएर उनले पैसा उठाउने र रात्रि क्लब र दोहोरीमा गएर पैसा खर्च गर्ने गरेको आरोप छ। कहिले छोरालाई एक क्षण आराम पनि गर्न नदिई महोत्सवहरूमा डुलाउने त कहिले बिरामी भएको भन्दै चन्दा उठाउने गरेको कतिपयको भनाइ छ। त्यसो त कति भिडियोमा उनले सचिनलाई दुर्व्यवहार गरेका अनेकौं तमासा समेत देख्ने गरिन्थ्यो। सचिन सानै छँदा उनको आमाले छोडेर गइन्। बुवा तेजेन्द्रले अर्की आमा लिए। यसरी आमा बुवा भएर पनि सचिन एक बहिनीको साथ अनाथ जस्तै थिए। हर्मोन असन्तुलन र स्नायुको समस्याले कारण उनी शारीरिक विकास राम्रोसँग उनको हुन सकेको थिएन। गुल्मीको तमघासमा कुनै बाटोमा उनी आफ्नै सुरमा खेल्दै हिँडिरहेका भेटिएका थिए। त्यसै बेला कसैले उनको भिडियो खिचेर सोसल मिडियामा राखेपछि उनी भाइरल भए। भाइरल बन्नुको पछाडि उनको खासै कुनै प्रतिभाभन्दा बोल्ने शैली र लबोजलाई मनोरञ्जनको खुराक बनाइयो। उनलाई आवश्यक मार्गदर्शन दिने सम्मान होइन, बरु हाँसोको पात्रमा बढी बनाउने लागियो। सोसल मिडियामा उनको भिडियो हेर्ने जमात जसरी बढ्दै गयो त्यसरी नै सचिनको धपेडी पनि बढ्यो। उनलाई बोल्न, गाउन, नाच्न लगाएर धमाधम भिडियो समेत खिच्न लगाइयो। यस्तो होड जसले उनलाई आफ्नै ढङ्गले बाँच्न समेत दिएन। अन्तत आफैलाई चिन्न नपाएर उनको निधन समेत हुन पुगेको छ। उनले इन्द्रेणीमा गीत गाएपछि उनको चर्चा झनै थपियो। त्यसको केही महिनापछि सचिनले आफ्नै पहिलो गीत सार्वजनिक गरे। गीतको कभरमा लेखियो, भाइरल सचिन परियारको पहिलो गीत ओठ खोलेर। पहिलो गीत रातारात युट्युबमा ट्रेन्डिङमा उक्लियो। सचिन स्वयंलाई रमाइलो तरिकाले प्रस्तुत गरेको भिडियो लाखौँ हुँदै करोडमा पुग्यो। त्यसपछि सचिनलाई अरू गीत गाउने प्रस्ताव आउन थाल्यो। भिडियोहरूमा खेल्न पनि बोलाइयो। उनले रातो रबर बोलको गीत गाए, भिडियोमा समेत देखिए। सचिनले चर्चित गायक अस्मिता अधिकारीसँग के छ हजुर बोलको गीत गाए, यसको भिडियो पनि देख्न सकिन्छ। यसैगरी रचना रिमालसँग सेतो कपास बोलको गीत गाए, भिडियोमा पनि खेले। राजु परियार र बिमा कुमारी दुरा जस्ता लोकदोरीका अग्रज गायक गायिकासँग दिदीभाइ बोलको तीजको गीतमा पनि स्वर दिए। सचिनलाई भिडियोमा अभिनय गराउन इच्छा राख्नेहरूको जमात बढ्दै गएको थियो र उनी बिस्तारै गायक र मोडेलका रूपमा हिट हुँदै गए। त्यही क्रममा उनी गायन रियालिटी सो दोहोरी च्याम्पियनमा समेत पुगे। रमाइलो तरिकाले गीत गाए। थुप्रै लाइभ दोहोरीमा आफ्नो भिडियो समेत धमाधम राख्न थाले। उनको यात्रा गायनमा मात्र सीमित रहेन, उनी अभिनयतिर पनि लागे। हास्य सिरियल मेरी बासैमा सचिनले अभिनय समेत गरे। पछिल्लो समय सचिन र उनका बुवाको सम्बन्ध विवाद सामाजिक सञ्जालमा चर्चामा थियो। उनीहरू घरायसी र निजी मामिला सार्वजनिक रूपमा यसरी उचाल्न नहुने धेरैको टिप्पणी थियो। यहीबीच उनी बिरामी अवस्थामा थिए। बिरामी सचिनलाई धेरै ठाउँबाट सहयोग समेत आइरहेको थियो।
उनको निधनमा थुप्रै कलाकार तथा दर्शकले दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुकमा लेखेका छन्, बालगायक सचिन परियारको निधन भएको खबरले निकै दुखी छु। एकजना प्रतिभाशाली बालकमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जालको भाइरल प्रवृत्तिले असर पुर्याएको यस घटना सामाजिक सम्बन्धका संवेदनशील विषय सजग भएर मात्र प्रतिक्रिया दिनुपर्छ भन्ने सबैलाई पाठ सिकाएको छ। बाल गायक सचिन परियारलाई हार्दिक श्रद्धाञ्जली। यसैगरी गायक शिव परियारले पनि सचिनलाई श्रद्धाञ्जली दिँदै सामाजिक सञ्जालमा लेखेका छन्, फेरि पनि कुनै बालबालिकाले सचिनले भोगे जस्तै नियति भोग्न नपरोस्। गायिका प्रीति आर्य लेख्छिन्, चर्चामा पुग्दा खोसाखोस, फेरि बिरामी पारेपछि दोषादोष, जे होस् तिमी निर्दोष थियौ, अद्भुत कला थियो तिमीमा, स्वर्गमा बास होस्।